कर्म गर्न जन्मेको हो, त्यसकारण कर्म अधिकारपूर्वक गर्ने हो। फललाई अधिकारपूर्वक प्राप्त गर्न खोज्यौ भने तनाव आउँछ, रिस उठ्छ। त्यसकारण फललाई पुरस्कारको रूपमा प्राप्त गर्ने हो। जति जति दिए दिन सक्ने बोनस दिनुभयो नि, स्कुलको प्रिन्सिपल हुनुहुन्छ, हाकिम बोनस बाँड्नुभयो, कोही कर्मचारी हुनुहुन्छ, हाकिम भन्ने उहाँलाई पनि थाहा हुनुहुन्छ, कोही पाउनेवाला होला यहाँ, हो कि पाउनेवाला दिनेवाला हुनुहुन्छ। हेऱ्यो आफ्नो आम्दानी त्यही अनुसार मिलाएर तलब पनि दियो, बोनस पनि दियो। अब यसलाई स्वीकार गर्यो भने त्यसले आफ्नो योजना बनाउन राम्ररी सक्यो, त्यसले आफ्नो आवश्यकता पुग्दैन, स्वीकार गरेन भने ऊ तनावमा गइहाल्यो, गयो कि गएन? अनि ऊ तनावमा गयो, किन मलाई यस्तो भन्छ, फेरि बाँड्नेवाला तनावमा जानुभयो, मैले कसरी कुरा गर्न सकिनँ, मान्छेलाई चित्त बुझाउन सकिनँ। ल हेर्नुहोस् तनाव कसरी आउँछ, तनाव आउँछ, यसरी अशान्ति आउँछ। घरमा पनि त्यही दसैँ आयो, आवश्यकता अनेक छ, त्यो आवश्यकता अनुसारको घरमा पैसा समातेकोले पैसा दिँदै दिँदैन, छोराछोरी रिसाएको छ, पत्नी रिसाएको छ, बाबुआमा रिसाएको छ, त्यो पैसा भए त दिन्थ्यो होला उसले, त्यति पैसा छैन, त्यस कारण दिन सकेन। ओके, यो सूत्र उल्टो थियो। कर्म राम्ररी गरेको भए यस्तो हुने थिएन, दिन सकिन्थ्यो सबै चिज। ओके, राम्ररी कर्म नगर्नाले दिन सकिएन, होइन? एउटा एनसेल भन्ने कम्पनी छ, सूर्य टोबाको भन्ने कम्पनी, सूर्य नेपाल नाम सुन्नुहुन्छ। सूर्य नेपालले एउटा जस्तो एउटा पिउन बराबरको कर्मचारीलाई 3 लाख बोनस दिन्छ। यो एनसेल भन्ने कम्पनीले पिउन जस्तोलाई 2 लाख बोनस दिन्छ, अलिकति हाकिम तरिकाकोलाई 10 लाख 12 लाख बोनस दिन्छ। किन दिन्छ? फेरि एनटिसीले दिन्छ। हगि एनटिसी पुरानो कम्पनी हो, होइन? नमस्ते हुन्छ नि तपाईँहरूको टेलिफोन, हगि त्यसले दिँदैन, किनकि एनसेलबाट फोन गर्नुहोस्, टक्क छिटो फोन समात्छ। यो हेर्नुहोस् त तरिका। एनटिसीले पनि पहिले समात्थ्यो, एनसेल नआउँदै, अहिले त एनटिसी गरेर यहाँ कान थापिराख्नु पऱ्यो हो, 10 सेकेन्ड 15 सेकेन्ड, उता 1 सेकेन्ड 2 सेकेन्डमा समात्ने, यता 15 सेकेन्डवाला किन किनिरहेको छ? सबले एनसेल किन्न थाल्यो नि। अब मेमोरी किन्दा, त्यो के भन्छ त्यो किन्दाखेरि त्यो किन्न थाल्यो। गर्दाखेरि अब यसले बढी आम्दानी गर्छ, बढी पैसा बाँड्न सक्छ, उसले बढी आम्दानी गर्न सक्दैन, बाँड्न सक्दैन। ल हेर्नुहोस् त कस्तो हो भन्दा यसमा के भयो भने कर्मण्येवाधिकारस्य, कर्म गर न फल आउँछ भनेर एनसेलमा सिकाइयो, किनकि यो पश्चिमतिरबाट आयो। अनि यो नेपालमै बन्यो, नेपालमै बनेकोलाई के सिकाइयो भने कर्म गर फलको आशा नगर भनेर। आवाज आइरहेको छैन है, राम्ररी आवाज पुर्याउने कोसिस तपाईँको हुनुपर्छ, नत्र भने यहाँ बोलेको भन्दा यहीँ फरकलाई हेर्नुहोस् त, कर्मण्येवाधिकारस्यको फरक देख्नुहुन्छ तपाईँहरूले, बडा विचित्र खाले फरक छ। एउटाले कर्ममा अधिकार राख्छ र उद्यम गर्छ, पुरुषार्थ गर्छ, त्यसले बढी प्राप्त गर्छ, खुसियाली प्राप्त गर्छ। अर्काले भाग्यमा विश्वास गर्छ, आलस्यमा गइराखेको छ, त्यसले कम्ती पाउँछ। सीता देखियो। अनि यो बढी पाउने विज्ञान कहाँबाट आयो? एनसेलको बाहिरबाट आयो, विदेशबाट। एनसेल कम्पनी नै बाहिरबाट आयो, आवाज छैन है, बाहिरबाट आयो हो। अब अर्को जो एनटिसी छ यसको यहीँनिर यहाँका मान्छेहरूले यसको कमिटी गठन गरे, यिनीहरूले बनाए। यिनीहरूले पुरानो आफ्नो कर्मण्येवाधिकारस्यको त्यो गलत फर्मुला जुन हो, अर्थ जुन हो, कर्म गर फलको आशा नगर भन्ने तरिकाबाट काम गर्यो, अनि दुःख पाएको पाइ, पाएको पाइ, हो कि होइन? अर्कोले के गर्यो, कर्म गर तर फल आउँछ है, फल आउने गरी कर्म गर भनेर भन्यो, हो कि होइन? त्यसको फल आयो, यसको फल आएन, यसको फल कम्ती आयो, उसको फल बढी आयो। एउटा अहिले नेपालमा हिँड त यहाँ त बिजुली आउँदै आउँदो रहेछ, बडा विचित्र रहेछ नेपालगञ्ज र भैरवामा, किन भारतबाट बिजुली ल्याएको छ, नत्र यो एक वर्षदेखि अरू सबै देशका सबै भागमा सधैँ बिजुली आउँछ 24 घन्टा। त पोहोर सालसम्म बिजुली आउँदैन थियो, पोहोर सालसम्म यस्तै थियो नेपालगञ्ज जस्तै जतासुकै जहाँसुकै ठुला ठुला इन्भर्टर, हो कि आज काठमाडौँका इन्भर्टर या अन्य सहरहरूका इन्भर्टर फेल भयो, त्यो त आवश्यकतै छैन। इन्भर्टर त्यहाँ बित्दै बित्दैन, जसले इन्भर्टरका पसल राखेका थिए बडा घाटामा गए, खतम भयो, हो कि होइन? कुरो के भयो त भन्दाखेरि घिसिङ भन्ने एउटा आयो कुलबहादुर, त्यसले मन्त्रालयमा सल्लाह गर्यो, केही बुझेका नेता र मन्त्रीसित कि नेपालको बिजुलीले नेपालका मान्छेलाई पुर्याउन सकिन्छ, मसँग त्यो आइडिया छ, ल आइडिया छ भने प्रयोग गर भनिसकेपछि उसले त ठक्र थियो। 3-4 महिनाभित्र बोली गरेको एक महिनाभित्र काठमाडौँमा बिजुली गयो। त्यसको 3-4 महिनाभित्र यी भैरवा नेपालगञ्ज जस्ता एक दुईवटा धनगढी जस्ता सहर जहाँ भारतबाट बिजुली ल्याइरहेको छ, यिनलाई छोडेर सबै ठाउँमा बिजुली पुगिरहेको छ। के भयो? कर्मण्येवाधिकारस्य, कर्म गर फल आउँछ भन्ने पश्चिमी विज्ञानलाई उसले समात्यो। सारा कर्मचारीहरूलाई एलर्ट गरायो, सारा त्यो इन्भर्टर बेचुवाहरूलाई एलर्ट गरायो, बन्द गरिदियो। इन्भर्टर बन्द, त्यही स्रोतलाई इन्भर्टरमा झारेर त्यसैबाट पनि गरेको थियो भन्दा ठुला मान्छेले बिजुली पाउँथ्यो, सानाले पाउँदैन थियो, पैसा बढी आउँथ्यो, अनेक तरहको चलखेल थियो। त्यो चलखेल बन्द गर्दा साथ त्यो कर्मको उद्यमबाट बिजुली प्राप्त भयो। अर्को सूत्र भन्दाखेरि एउटा सूत्र हाम्रो के छ भने पूर्वतिरको छ, यानि पूर्वीय ध्यानको, पूर्वीय ज्ञानको, पूर्वीय अध्यात्मको ज्ञानको होइन। यो कस्तो छ भने कर्म गरेरै फल खानुपर्छ है, पुरुषार्थ गरेरै फल खानुपर्छ, र पुरुषार्थ गरेपछि फल आउँछ आउँछ भन्ने प्रकारको छ। त्यसलाई हामीले विपरीत गरिसक्यौँ र हामी आलस्यमा पुग्यौँ होइन। अनि हामीलाई तनाव आयो, हामीलाई अशान्ति आयो। हेर्नुहोस् है, कुरो अलिकति राम्ररी बुझ्नु होला यहाँहरूले होइन। तनाव आयो, अशान्ति आयो हो। अनि पश्चिमका मान्छेले के बुझ्यो भनेदेखि कर्म जति धेरै गर्यो त्यति फल आउँछ, कर्म गर्यो जति धेरै गर्यो त्यति फल आउँछ, जति धेरै गर्यो त्यति फल आएकै छ, हो कि? कर्म गर्दै गयो फल आउँदै गयो, कर्म गर्दै गयो पैसा आउँदै गयो, हो कि होइन? अनि गाडी आउँदै गयो, सारा इच्छा लागेका चिजहरू, आवश्यकताका कुराहरू एकदम भरमार रूपले आउँदै गए। तर उसले कति कर्म गर्न थाल्यो? 18 घन्टा फल आइरहेछ नि, बडा मजा आइरहेछ, नयाँ नयाँ गाडी फेर्न पाइयो, नयाँ नयाँ तरिकाका के अरे घरहरू बनाउन पाइयो, नयाँ ठाउँमा डुल्न पाइयो पैसा भएपछि भन्दाखेरि उनले दिनमा 18 घन्टा परिश्रम गर्न थाले। गर्नका कारण, अतिरिक्त उपयोग गर्नका कारण पश्चिमी देशहरू तनावमा गए, अशान्तिमा गए। ल पश्चिम पनि अशान्त छ, तनावमा छ। ज्ञान छ हाम्रो पूर्वी देशमा होइन, नेपाल भारत। ज्ञानको उपयोग नगर्नका कारण, ज्ञानलाई अपभ्रंश गरेर सुन्नका कारण हाम्रा देशहरू केमा गए? गरिबीमा गए, अशान्त भए, तनावमा गए। यी पनि अशान्त भए, उनी पनि अशान्त भए, यिनी पनि तनावमा गए, उनी पनि। हो कि होइन भन्नु होला तपाईँहरूले, हो कि होइन? यस्तो तरिकाको अवस्था आयो। अब यो तरिकाको अवस्था किन आयो भन्दाखेरि पश्चिमीहरूले भौतिक शरीरलाई मात्र बुझ्यो, विज्ञानले जो पदार्थको विज्ञान हो, उसले पदार्थलाई बुझ्यो र पदार्थबाटै सारा चिज हुनसक्छ र मान्छे सुखी हुन सक्छ। आखिर लक्ष्य उद्देश्य त सुखको हो नि, हो कि? मान्छे पदार्थकै खोज गरेर सुखी हुन सक्छ भन्यो होइन त। अनि पूर्वीले, यानि पूर्व भनेका हामी जस्ताका नेताहरूले, प्रतिनिधि आध्यात्मिक ज्ञानका प्रतिनिधिहरूले के भन्यो भनेदेखि होइन, यो चाहिँ धनबाट खुसी हुन सक्दैन, ध्यान धनबाट मात्रै खुसी हुन सक्दैन, कर्मबाट मात्रै हुन सक्दैन, ध्यान विज्ञानबाट मात्रै हुन सक्दैन, पदार्थबाट मात्रै हुन सक्दैन, ज्ञान पनि चाहिन्छ। किनकि यो शरीर बाहिर जो देखेका छौँ यति मात्र होइन, भित्र पनि एउटा कुनै चैतन्य छ। त्यो चैतन्यलाई बाहिरका भौतिक पदार्थ खाएर चित्त बुझ्दैन, उसले त्यो भौतिक पदार्थ खाँदैन पनि, ओके। त्यसकारण उसलाई पनि बाँच्ने आधार चाहिन्छ, भोजन चाहिन्छ। उसको भोजन हो आध्यात्म, उसको भोजन हो ध्यान, उसको भोजन हो ज्ञान। ध्यान ज्ञान आध्यात्म, भित्रलाई भोजन चाहिन्छ। बाहिर यत्रो ठुलो शरीर छ, यसलाई पदार्थको भोजन चाहिन्छ, दाल भात तरकारी अनेक तरह भोजन चाहिन्छ। यो दुईटा मागी मागी खाइ खाइ हिँडेका छन्, एक साथ खान्छ, यस्ता छन्, कोही चेहरामा हँसिलो पनि छैन, केही छैन। लाखौँ लाखौँ भिक्षुहरू छन्, उनीहरूको के छ भनेदेखि ज्ञान भए हुन्छ, अरू केही चाहिँदैन भने त्यो ज्ञान पनि अपभ्रंश भएर पायो, हो कि? शुद्ध ज्ञान गइगयो, कहाँ गयो कहाँ गयो, भारी भएका छन् संसारलाई। थाइल्यान्डले त कानुन बनाइदियो कि यिनीहरूलाई भिक्षा नदिनु, यिनीहरूले काम गरेर खान पाउनुपर्छ भनेर सांसदहरूले त्यहाँ आवाज उठाए, किनकि सरकारले नै त्यहाँको अरबौँ रुपियाँ भिक्षुहरूलाई दिनु पर्दो रहेछ, ओके। अब अर्कोतिर हिन्दू साधुहरू तपाईँहरू देख्नुहुन्छ, हिन्दू साधुहरू या त गफ हाँकेर खाएको छ अथवा छोपो कुटेर खरानी घसेर जङ्गलतिर बस्ने, आएर मागेर खाने, जङ्गलमा कुटी बनाएर बस्ने, आएर फेरि भारी कसले बोक्नु पर्यो? हामीले बोक्नु परेन। जसले यहाँ काम गरिरहेछौँ, खेत जोतिरहेछौँ, जागिर खाइरहेछौँ, व्यापार गरिरहेछौँ, त्यो साधुको भारी पनि हामीले बोक्नु पर्यो, त्यो जोगीको भारी पनि हामीले बोक्नु पर्यो, त्यो भिक्षुको भारी पनि हामीले बोक्नु पर्यो। हेर्नुहोस् है, यिनीहरू साराको भारी त हामी काम गर्नेले बोक्ने, अब तिनलाई पनि देऊ कि आफूले त भन्दा ज्ञान बिग्रेर तनाव आयो, विज्ञान बिग्रेर पनि तनाव आयो, ज्ञान बिग्रेर पनि तनाव आयो। अब दुईटै चिजलाई सन्तुलन गरेर नलाने हो भने यो पृथ्वीमा मान्छेलाई एक क्लास चलाइरहनु पर्ने हुन्छ, शान्ति सन्तोष आउँदैन, सफलता हात पर्दैन। यसकारण पूर्वको ज्ञानको कुरा गरेर मात्रै हुँदैन, ज्ञानको कुरा गरेर मात्रै सधैँ ज्ञानले खानु हुँदैन, किनभने चेतना सन्तुष्ट हुन्छ भित्रभित्र। मैले कुरा गरेको छु, तपाईँहरूलाई भित्रभित्र मजा आएको छ। अब मैले 12 घन्टा कुरा गरेँ भने भोक लाग्छ नि भित्र, अनि मान्नुहुन्छ खबरदार यस्ता कुराहरू हामी सुन्दैनौँ, हामीलाई भात चाहियो, फल फेरि जानु हो कि होइन? 12 घन्टा कुरा सुन्नुहुन्छ, कुरा 2 घन्टा सुन्नुहुन्छ, त्यसपछि एक कप चिया दियो, बिस्कुट दियो दुईवटा, फेरि उता 2 घन्टा सुन्नुहुन्छ, फेरि त्यसपछि एक थाल भात दियो, अब फेरि पनि आउनुहोस् है भन्यो भने बल्ल आउन सक्नुहुन्छ, नत्र आउन सक्छ। फेरि अब रात पऱ्यो, अब जानलाई गाडी चाहियो, बस्न आफ्नो घरमै छाप्रो छ, अर्को ठाउँको बिस्तारा मन पर्दैन, खर र गाडीमा जाउँ, आफ्नो घर गएर सुतौँ, तब पो तपाईँ यहाँ आउनुहुन्छ त ज्ञानको कुरो सुन्न। गाडी पनि छैन, यहाँ आयोजकले गाडीको व्यवस्था पनि गर्दैन, हो कि यस्तो माइकको पनि राम्रो व्यवस्था गर्दैन, किन आउनुहुन्छ तपाईँहरू, हो कि? यो माइक सारा चिजहरू केले दियो त? विज्ञानले दियो। यो चिज नभई भएन, ज्ञान प्रचार गर्न पनि यो चाहियो, चाहियो कि चाहियो? यो विज्ञानले दियो। अनि म जस्तो मान्छे पनि फेरि चाहियो, किन चाहियो भने यो विज्ञानलाई यहाँ माइक मार्फत प्रयोग गरेर स्पिकरबाट कुरो झार्छ, हो कि होइन? यस्तो पनि चाहियो हो। यस्तो दुईवटा काकताली मिलेपछि बल्ल एउटा चिज हुन्छ, काम हुन्छ, हो कि होइन? भन्दा जस्तो कि हामी आध्यात्मको काम गर्छौँ होइन, हामीले ज्ञानको काम गर्छौँ, जस्तो काठमाडौँमा भन्नुहोस्, कहीँ भन्नुहोस्, त्यसलाई आश्रम भनिन्छ। त्यो हामी ज्ञानको मात्रै काम गर्दैनौँ, हामीले होइन, अब आउँछ यत्रो पहलमान मान्छे, अब म कसरी यी मान्छे आएर मलाई झापड हान्ने यसले पनि हुन्छ, मैले त्यसमा पनि रमाइलो मान्थेँ। अब यी मान्छे आएर खुट्टामा पर्छन्, त्यो पनि मैले रमाइलो मान्नु पऱ्यो परेन? ठिक छ होइन, उहाँले व्यवहार भन्दाखेरि मेरो विद्या उनलाई काम लाग्यो है। अहिलेबाट चिन्नुहुन्छ भने एकदम भयङ्कर मोटा होला, रोगहरूले आक्रमण गरेका छन्, सानो कुरो मैले भने बाबु अलिकति ध्यान गर, अलिकति काम गर, उनले भनेको डेढ मानेर मैले एक भन्दा उनले दुई गरे। अब जीवनमा त्यसबाट फाइदै भएन, हो कि होइन? अनि ध्यान दिएको छ, त्यो त जहाँ तपाईँ आउनुभयो भने यहीँ नजिकै ढाबु एउटा राख्नुहोस् है भनेर मैले हात मात्रै दिन्छु, किनकि त्यहाँनिरसम्म नबुझेसम्म कसरी होइन, हो कि होइन? अन्त यी कुरा पनि त्यसै तरिकाले सापेक्ष बुझ्ने, निरपेक्ष रूप चाहिँ नबुझ्ने, निरपेक्ष निरपेक्ष है त। सापेक्ष जति हामीले पचाउन सक्छौँ, जति हामीलाई हो जस्तो लाग्छ त्यति बुझ्दै बुझ्दै केही छैन, बात छैन। अब एउटा अन्तिम गीतले तपाईँहरूलाई स्वागत गर्नेछ। गीत गाउने होइन त कतै?
6 महिना छोरी पाएँ, छोरा गर्दाखेरि कति सप्ताह भोगेँ।
हो, खुसी तपाईँको दिल अब भरियो।
मेरो छोरी यस्तो गर्दा मलाई खुसी छु।
यति त छोरी पनि मैले जन्माएँ, ती पनि आफ्नो गरिखाएछन्, तर छोरो यस्तो भयो कि जसले त परमात्माको बारेमा आफ्नो भौतिक जीवन पनि हो तपाईँलाई स्याहार हो
हजुर, राम्रो गर्नु तपाईँको सामुन्ने छोराले राम्रो गर्नु म खुसी छु। मैले यति दुःख भोगेँ, सप्ताह कति भोगेँ, 6वटा छोरी छोरी पाएँ, छोरा गर्दाखेरि यत्रो छोराछोरी पाएँ, डुम्रिया छोरी सुद्धा पाएँ, कति दुःख पाएँ, सातवटा छोरी पाएँ।
हो पाउने हो, मिल्यो मिल्यो, तर आज सुख भयो नि हेर्नुहोस्,
अहिले सुख अब छोरा राम्रो गरौँ, मलाई राम्रो होस्, यसलाई राम्रो होस्, त्यति छ।
राम्रो हो। बस, बहुत धन्यवाद, बहुत धन्यवाद। जीवनभरिका दुःख सुखका सारा घटनाहरू छन् अनि जिन्दगी दुःखै दुःखमा जाने होला कि भन्ने किसिमको डर थियो। आज छोरोले आफूले पनि भात खान सक्ने अनि आफ्ना मान्छेहरू आमा दिदी बहिनी बिरामी हुँदाखेरि यसो औषधि मुलो गर्न सक्ने अनि यति आएर साथीभाइले बोलाएर एउटा ध्यानहरू बनाएर ध्यानको सन्देश दिलाउन सक्ने भएकोमा उहाँको छाती त नाङ्लो जत्रो भएछ होइन।
यति राम्रो हजुरलाई लिएर आएँ, कहाँबाट हजुर, कहाँबाट हजुर यस्ता कुरी लिएर लियो मेरो छोराले, म खुसी छु।
अनि आज उहाँलाई खुसी हाल्यो, आज खुसी हाल्यो है। उहाँको र तपाईँको र मेरो फेरि जन्मठाउँ नजिकै नजिक, म बागलुङको बजारमा जन्म, तपाईँ यता बजारको चौरमा जन्मनुभएको हो।
भेट्नु नपाइयो हजुरसित। हजुर।
अब एउटा
फेरि पनि नमस्कार। यहाँहरूको यो जीवन पथको यात्रा अगाडि निरन्तर बढिरहोस्, शुभ रहोस्, मेरो शुभकामना र यहाँहरूलाई धेरै धेरै बधाई पनि। मलाई एउटा मनपर्ने गाना, सायद यहाँहरू सबैजनाले सुन्नुभएको छ होला, हिन्दी गाना हो, जीवन सान्दर्भिक गाना छ, त्यो म यहाँहरूलाई डेडिकेट गर्न चाहन्छु है त। जीवन के दिन छोटे सही, हम भी बड़े ये जिंदगी दर्द भी है, ये जिंदगी है दवा भी, ये जिंदगी दर्द भी है, ये जिंदगी है दवा भी। दिल तोड़ना ही न जाने, जाने ये दिल जोड़ना भी। इस जिंदगी का शुक्रिया सदके में ऊपर वाले, कल की हमें फुर्सद कहाँ, सोचे जो हम मत वाले। जीवन के दिन छोटे सही, हम ही बड़े दिल वाले। कल की हमें फुर्सद कहाँ, सोचे जो हम मत वाले। जीने का रंगीन मौसम, ये खूबसूरत जमाना। जीने का रंगीन मौसम, ये खूबसूरत जमाना। अपना यही चार पल है, कल क्या हुए किसने जाना। जीना जिसे आता है वो इनमें ही मौज मनाए। कल की हमें फुर्सद कहाँ, सोचे जो हम मत वाले। जीवन के दिन छोटे सही, हम भी बड़े दिल वाले। कल की हमें फुर्सद कहाँ, सोचे जो हम मत वाले। सोचे जो हम मत वाले, सोचे जो हम मत वाले। सूचना छ हाम्रो पथिक फाउण्डेशन सतुङ्गलमा हुने केही आगामी कार्यक्रमको बारेमा। हजुर, यो नानक जयन्तीको अवसरमा ध्यान उत्सव र अध्यात्म सम्मेलन यही आउँदो कार्तिक 26 गते सतुङ्गल वैकुण्ठ सतुङ्गलमा, काठमाडौँ सतुङ्गलमा हुँदैछ। त्यसपछि छ अर्को जीवन पथ कार्तिक 29 र 30 गते सतुङ्गलमै। त्यसपछिको छ योगपथ र दिव्य ज्ञान मङ्सिर 6 देखि 9 सम्म, यो चाहिँ हाम्रो देवघाट वैकुण्ठ विहारमा हुँदैछ। र त्यसपछिको अर्को प्रोग्राम छ सुरत साधना पौष 27 देखि 7 गतेसम्म, यो पनि हाम्रो देवघाट वैकुण्ठ विहारमा हुनेछ। यहाँहरू सबैलाई पथिक फाउण्डेशन सतुङ्गल र म रितम्भराको तर्फबाट हार्दिक।
सर्वप्रथम यस खजुरा पथिक फाउण्डेशन खजुरा शाखामा उपस्थित हुनुभएका पूजनीय गुरुमा मेरो नमन। हाम्रो आतिथ्यलाई स्वीकार गरी र हामी सबैको मन मस्तिष्कमा
बोलीलाई नारायण
अब एउटा सानो क्षमा याचना के छ भने छोटो समयमा जुन तयारी भयो केही त्रुटिहरू
क्षमा।
र सबैको साथ।
यो छोटो समय भयो, ठिक छ, धन्यवाद। यो गुरुको अपूर्ण वाक्यलाई भविष्यमा कार्यक्रमलाई अलिकति रचनात्मक योगदान दिने गरी प्रत्याभूति दिन र यो कार्यक्रम कसरी चाहन्छु।
अब आज यस पथिक फाउण्डेशन खजुरा शाखा कार्यक्रम अब लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म पुनः मेरो तर्फबाट हार्दिक अभिवादन गर्दछु र गुरुजीलाई नमन गर्न चाहन्छु। गुरुजीको आज्ञाअनुसार अब हामी समापनको लगभग क्षणमा आइसकेका छौँ। अब हामी केही क्षणमै बिछोड हुनेछौँ सबैजना, र सबैजना आफ्नो ठाउँमा जानेछौँ। गुरुजी पनि नेपालभरिकै गर्मी ठाउँ हो। यस्तो गर्मी ठाउँमा पनि हरिओमको निमन्त्रणालाई स्वीकार गरेर तुरुन्तै बिना कुनै हिचकिचाहट आइदिनु भयो। यसको लागि म खजुरावासीको तर्फबाट र हरिओमको तर्फबाट पनि उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र हामी सबैलाई आशीर्वाद दिन पनि अनुरोध गर्दछु, ताकि आउँदा दिनहरूमा पनि हामी यो खजुरामा जुन एउटा स्थापना गरेका छौँ यसलाई दिगो रूपमा लान सकियोस्।
गुरुको सहित आउने गरी खिच न नान सरको भिडियो।
आज स्थापना भएको छ, भोलि पर्सि यसको चाहिँ अन्त हुने अवस्था नआओस्।
दुई तिनवटा भिडियो खिच्नु पर्छ नि।
यसमा अब हाम्रो बाबाजीको पनि सम्मानको कुरा छ। तसर्थ हामीले यस धरोहरलाई बचाइराख्नुपर्छ र यसमा हामी सबै खजुरावासी, नेपालगञ्जवासीहरू, पथिक दिव्य ध्यान केन्द्र परिवार नेपालगञ्ज हुनुहुन्छ, हामी सबै मिलेर यस गरिमामय संस्थालाई अझ उच्च गराएर अगाडि बढायौँ भने यसमा हामी सबैको सफलता हुनेछ भन्ने मलाई लाग्छ। होइन भने यसमा सबैलाई, गुरुजीलाई पनि दुःख हुनेछ, हामीलाई पनि दुःख हुनेछ।
समीर
र आज हामी यस्तो ऐतिहासिक क्षण हो यो।
सरको र गुरुको आउने गरी हेर, गुरुको सहित।
खजुरा गाउँपालिका 8वटा वार्डबाट बनेको गाउँपालिका हो यो।
अरू पर उता जान उता।
यो 8वटा वार्डहरूमा कहीँ नभएको यस वार्डमा हामी खजुरा बजारको मेन बजारमा हामी यो कार्यक्रम सञ्चालन गऱ्यौँ, स्थापना गऱ्यौँ। यसको श्रेय हामी हरिओम सरलाई दिनै चाहन्छौँ भने यसलाई अब दिगो रूपमा लानुपर्छ भन्ने मेरो धारणा छ। म एउटा विद्यालय सञ्चालक भन्ने कुरो नि आइसक्यो। हामी विद्यालयमा पनि यस्तै यस्तै कुराहरू राख्छौँ।
यता दर्शक पनि खिच, यताबाट हान नि, हानिसक्यो।
मैले जानेको ज्ञान मैले दिने हो, विद्यार्थीलाईहरू पनि मैले यही अनुसारको ज्ञान दिन्छु। मैले हुन त पढेको त कमर्स हो, मैले कमर्सबाट डिग्री गरेको छु, तर मलाई विद्यालय चलाउने बारे एजुकेसन पनि अलिअलि ज्ञान लिएको हुनाले विद्यार्थीहरूमा पनि अनुशासन चाहिन्छ, ज्ञान चाहिन्छ, मेहनत गर्नुपर्छ। ल र गएर भोलि गएर हामी डक्टर इन्जिनियर बनेर देशको सेवा गर्नुपर्छ, हामी नैतिकवान बन्नुपर्छ भन्ने यस्ता खालका शिक्षाहरू दिँदै आइयो। तर वास्तवमा जीवन भन्ने के हो भनेर मैले दिएकै रहन्छु। यो दुई दिनमा बसेर मैले पनि धेरै कुराहरू जान्ने मौका पाएँ। जीवन भनेको के रहेछ, सुख भनेको के रहेछ, दुःख भनेको के रहेछ, हामी दुःखमा आत्तिन्छौँ, सुखमा मातिन्छौँ, यी विभिन्न कुराहरू छन्। भनेपछि आज यी दुई दिनका कुराहरूले हामी धेरै परिवर्तन भए जस्तो लाग्छ मलाई। तसर्थ यसलाई हामी निरन्तरता दिउँ र यो कार्यक्रमलाई एकदम सफल पारौँ भन्ने म भनाइराख्न चाहन्छु। धेरै बोल्न त आउँदैन, तर पनि आज यो खुसी म चाहिँ व्यक्त गर्नै सक्दैन। हामी अत्यन्तै खुसी छौँ र अब व्यवस्थापकीय पक्षमा केही कमी कमजोरी भएको हुनसक्छ, यसलाई पनि क्षमा माग्न म चाहन्छु। किनभने छोटो समयमा हरिओमको एक्लो प्रयासबाट हामीलाई पनि, मलाई पनि अलि ढिलो थाहा भयो, मैले उहाँलाई केही सपोर्ट गर्न सकिनँ, तर उहाँ एक्लै जता गए पनि एक्लै गएर यति राम्रो व्यवस्था गर्नुभएको छ। यो अस्तिसम्म यो हलै तयार भइसकेको थिएन म आएर हेर्दा, तर दुई दिनमा यहाँ चाहिँ व्यापक परिवर्तन भएको हामीले पायौँ र उहाँ एकदम बधाईको पात्र हुनुहुन्छ। उहाँलाई सबैले एकचोटि फेरि जोरदार रूपले। म अब मेरो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। होइन, यही भनाइअनुसार भन्ने मेरो एउटा सानो रिक्वेस्ट पनि हो। मेरो एउटा प्रिय छात्र छ, विद्यार्थी भाइ, अब म छोरा पनि भन्नुपर्छ, ऊ पनि राम्रो वक्ता छ र साहित्यिक पनि छ, साहित्यिक प्रेमी छ र ऊ हरेक क्षेत्रमा आफूले हात हालेको ठाउँमा सफल पनि भइरहेको छ। त्यही भएर मैले चाहन्छु कि शिशिरबाट पनि दुई चार शब्द आओस् कविता रूपमा। ल ल ल भन्दै म मेरो भनाइ।
हिजो साँझदेखि यस ठाउँमा यसरी उपस्थित हुन पाइयो। सर्वप्रथम त म आभारी छु है, खुसी छु। र सरले भर्खरै भने जस्तै अब सानैदेखि नै अब विभिन्न होइन, अब यो आध्यात्मसँग नजिकिएको आभास आफैलाई भइरहेकै हुन्थ्यो र त्यही क्रममा विभिन्न क्रिएटिभिटीका कुराहरू होइन, साहित्यिक कला र जीवनसँग नजिकिएर विभिन्न आफैले आफैलाई चाहिँ फिल गरेको कुरा हो, आजसम्म एक्सप्रेस भएको थिएन। र त्यही क्रममा आफ्नो पेसामा व्यवसायमा अगाडि बढ्ने क्रममा लगभग 30 वर्ष पुग्यो र 30 वर्षमा पुग्दा पुग्दै अहिले भर्खर फेरि नयाँ जीवन सुरु गरेको अनुभूति भइरहेको छ मलाई। र पक्कै पनि लाइफ अथवा जीवन पथ भनेर जुन कार्यक्रममा भाग लिन पाइयो र एउटा जीवनको सत्मार्ग भनौँ या एउटा के गर्ने भनेर गुरुजीको स्पेसल्ली जुन यो प्रवचन अथवा यो जुन मार्ग निर्देशन मिल्यो र पक्कै पनि यसले मेरो अब बाँकी जीवनमा पोजिटिभ इम्प्याक्ट अथवा सकारात्मक प्रभाव पार्छ भन्ने मलाई लागेको छ। र पक्कै पनि म चाहेर पनि प्रोग्रामहरूमा एटेन्ड गर्न पाइरहेको थिएन। म हाम्रो राजु सर मेरो साथी सानैदेखिको, उसको विशेष आग्रहमै हिजोदेखि र आज पनि दिनभरि मोबाइल स्विच अफ गरेर बसेको छु, काम छोडेरै होइन, गाली अब जताबाट आए पनि सुनेरै बसेको छु। र पक्कै पनि लागेको छ यसले पोजिटिभनेस ल्याउँछ र हाम्रो हरिओम सरलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र यो खजुरा क्षेत्रमै यस्तो उदाहरणीय काम गर्नुभएको छ कि सायदै कसैले गर्न सकेको थिएन र यसलाई अब अगाडि बढाउने जिम्मेवारी हामी उहाँहरूलाई साथ दिनेछौँ। र गुरुजीलाई फेरि पनि म प्रणाम गर्न चाहन्छु र आगामी दिनहरूमा भेट हुने नै छ, हजुरको अरू सत्मार्गमा हामी हिँड्ने नै छौँ र अरू विभिन्न कुराहरू ममा धेरै छ गुम्सेका है, पछि अर्को अवसर मिल्यो भने म सेयर गर्नेछु। अहिले समयको पाबन्दीलाई मध्यनजर राख्दै अब केही भनाइराख्न गुरु हाम्रो नारायण सरको अनुरोधमा खासै बिना त्यस्तो तयारी केही छैन, अब केही साहित्यिक कुराहरू भन्नुभयो, पछि अर्को अवसरमा सुनाउला भन्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब हामी
यो दिव्यज्योति ध्यान केन्द्र नेपालगञ्ज तथा पथिक फाउण्डेशन खजुरा शाखा, जसका तपाईँहरू सबै सहभागीहरू सहयोद्धाहरू हुनुहुन्छ, उहाँहरूलाई म विशेष एउटा अनुरोध गर्दैछु, तपाईँहरूले सुन्नुहोला सबैले है। आगामी माघ महिनामा नारायणजीको कोअर्डिनेसनमा संयोजनमा एउटा जीवनपथ तथा ध्यान कार्यक्रम हामीले यहाँ गर्न चाहन्छौँ। त्यो माघ महिनाको कति गते गर्ने, कसरी गर्ने, कहाँ गर्ने, तपाईँहरूले नारायणजीसँग सल्लाह गर्नुहोला, उहाँलाई उकास्नुहोला। नारायणजीलाई मैले दिव्यज्योति ध्यान केन्द्र र पथिक फाउण्डेशन खजुरा शाखाको तर्फबाट यो एउटा अनुरोध भन्नुहोस् अथवा जे भन्नुहुन्छ त्यो मैले गरेको छु। र सबैले उहाँलाई तताउनु पनि होला, उहाँले र सबैले मिलेर अब अहिलेबाट अलिकति होमवर्क गर्दै जाने। फागुन माघ भनेको नजिकै आइहाल्छ फेरि, कि माघको कति गते कसरी गर्न सकिन्छ कहाँ अलिक काम अगाडि बढाउँदै जानु होला र एउटा सफल अहिलेभन्दा ठुलो राम्रो सुन्दर कार्यक्रम हामी गर्न पाऊँ, यो मेरो इच्छा छ। यो इच्छा मैले जाहेर गरेँ।
हजुर, अब बाबाको यो सन्देशसँगै आजको यो कार्यक्रमको औपचारिक समाप्ति भएको म घोषणा गर्दछु। हामी छुट्नुभन्दा अगाडि बाबासँग ग्रुप फोटो लिनेछौँ यहाँ। त्यसपछि हामी एक उत्सव गर्नेछौँ, जीवन उत्सव। त्यसपछि हाम्रो चियापान छ होइन, त्यसपछि हामी चियापान हुनेछौँ र हामी त्यसपछि आफ्नो समय आफू आफ्नो तरिकाले जानेछौँ अथवा बस्नेछौँ है त। ग्रुप फोटोको लागि सबैजना यता पाल्दै।
अनि भिडियो गरे हुन्छ त्यो उता पछाडि पछाडि।
ल ल ल, छिटो हान न।
ल यसरी बस्नु है त। अहिले हालिदिनु है पछि है। यहीँ आइदिनु होस्, भिडियो गर्दैछु दाजु। ए।
यता हालिदिनु, यता हालिदिनु है, यता हालिदिनु होला, यता हालिदिनु ल। नाचेको नि हाल्नु फोटो, नाचेको नि हाल्ने एउटा फोटो ल हाल्नु। उता उहाँलाई हाल्नु ल, सबै उताबाट हाल्नु।
यसरी हामी फेरि भेटौँ है बिदा।
हस्
सबैलाई धेरै धेरै धन्यवाद।
हस्
सम्झना ताजा राख्नु होला।
हुन्छ।
छिट्टै नै भेट हुन पाऊँ, छिट्टै नै भेट हुन पाऊँ।
छिटै उहाँले बोलाउनु भयो।
हुन्छ।
हस्, शुभ
के हो? धेरै धेरै के छन्
है बड़ी ही सुहानी है। आज है विदाई गुरुवर, आंसू की रवानी है। सुना है आंगन और सुना ये मन, गुरुवर ना जाओ यही कहती है धड़कन। गुरु के बिन कोई भी ज्ञान कहाँ पाए, ज्ञान का अमृत देने तुम खुद ही चले आए। प्रेम का धागा ऐसा बांधा अब तोड़ा ना जाए। चौमासा हुआ पावन धर्म लाभ है हमें, शब्द और सुर का संगम मानते हैं हम तुम्हें। सुना है आंगन और सुना ये मन, गुरुवर ना जाओ यही कहती है धड़कन। पापा का सपना था वो पूरा हो गया, चौमासे में रानी वाड़ा पावन हो गया। कई चढ़ावे कई तपस्या सफल हुआ।